भन्नु नि गिरा फेत्ते फेत्ते भन्नु।
लिम्बूहरूको काडे चुरा।
साथीहरू, मकै पोलेको।
साथीहरू, झझल्को लिएर। हेलो साथीहरू, आज चाहिँ म बिहानै लागेँ के चारो काट्नु। सुँगुर पालेर मात्र हुँदैन, सुँगुरको मासु मन पराएर मात्र हुँदैन, सेकुवा खाँदा कति मिठो हुन्छ। सेकुवा चट्ट पारेर बियर, आहा, त्यसरी नै मिठो मानेर चारो पनि काट्नु पर्यो गाइस। तर म चाहिँ बियर खाँदिनँ है साथीहरू, अल्कोहल टाइपकोहरू म केही पनि खाँदिनँ। चारो काट्न जाँदैछु म चाहिँ साथीहरू। बिहानै चारो ल्याएर टक्क पकाउनु पर्ने हुन्छ। साथीहरू, मलाई चाहिँ होइन, यो मकैको घोगा देखेर एउटा कुरा भन्न मन लाग्यो क्या हजुरहरूलाई। सानोमा कसले यस्तो मकैको घोगालाई यो हुन्छ नि जुन यो झुस कपाल जस्तै बाटेर खेलाउनुहुन्थ्यो पुतली बनाएर गाउँघरमा। हामी चाहिँ त्यसरी नै साथी साथी खेल्थ्यौँ। मेरो साथीहरू पूर्णिमाहरू थुप्रै थियो, पूर्णिमा। यसरी नै हामी चाहिँ गाउँघरमा यो पुरा क्या है के अरे बाटेर मजाले पुतली बनाएर खेल्थ्यौँ मकै। गए त्यो जमाना गए, अब फर्केर आउँदैन। बुढी भयो साथीहरू, बुढी भयो। कसले खेल्नुहुन्थ्यो कमेन्ट गर्नु होला है। यस्तो तपाईँहरूले नि यसरी होइन यस्तोको मकैको घोगा पुतली जस्तै बनाएर बाटेर खेल्नु भएको थियो भने मैले नि हामीले नि यस्तै गरेको भनेर कमेन्ट एउटा छोड्नु ल साथीहरू, म हेर्छु। मेरो घाँस काट्ने ठाउँ है साथीहरू। कान्छा निहुँ नखोज, तिमीलाई निहुँ खोज्यो भने एक के भन्छ डायलग पनि आउँदैन पो त, लिम्बूहरूको डायलग छ नि एउटा, के पो भन्छ हौ, धेरै निहुँ नखोज, 5 इन्चले के पो मलाई भन्न आएन क्या, 5 इन्च खुकुरीको धार तिम्रो घाँटी के पो भन्छ हौ, नभन्नु मलाई हौ यस्तो त। खुकुरीको धारमा खुन नलाग्ने गरी खै के जाति के भन्छ नि। वाउ, कस्तो राम्रो साथीहरू। चारो गाई। बारी पुगेर मजा लागेको घर साथीहरू। दुध लिँदै चारो पनि लगेर गएको घर। बारी पुग्यो। चारो पकाउनु पर्ने छ। चाहिँ झझल्को लिएर आउँदा।
कस्तो राम्रो फुल साथीहरू। मेरो पनि आफ्नै घर भएपछि यसरी नै फुलहरू सजाएर राख्न मन छ, तर कहिले तर कहिले आउँछ एक दिन मेरो पनि साथीहरू। मैले दुध पनि लिएर आइसकेँ।
साथीहरू, हजुरहरू काउली कसरी पकाउनुहुन्छ? म चाहिँ यसरी पहिला पानीमा बोइल गर्छु, अनि त्यसपछि अहिले लास्टमा भुट्छु। म चाहिँ यसरी बनाउँछु। अनि हजुरहरू चाहिँ कसरी बनाउनुहुन्छ काउली गाइस? म चाहिँ यसरी बनाउँछु है। के उत्पट्याङ हो यस्तो? कस्तो उत्पट्याङ साथीहरू? सानोमा कसले यस्तो गर्नुभयो यस्तो उत्पट्याङ? आफ्नो भएभरको लुगामा सबै हात लगाएर है, मेरो हात कहाँ छ भन्दै कसले यस्तो गर्नुहुन्थ्यो गाइस? मेरी छोरीले।
पहाड जाने गाडी पनि रेडी भइरहेको छ साथीहरू। हामी चाहिँ अब जान लागेको घर। यसरी छ है हाम्रो चाहिँ छोरी सोल्टिनी, एउटा छोरी यहाँ छ छोरी।
अनि तेरो हिजुम्बा,
अनि मलाई हेर्नुहोस् न यसरी क्या झोलाहरू अट्टी नटी।
तेरो हिरोङ्गा, तेरो हिरा,
यो चाहिँ यसरी बोल्दैछ है, म त हाल्छु नकाटी तेरो।
तेरो हिरा।
निकै खानुभएको। हामी चाहिँ पार्लरमा आएको छौँ साथीहरू, यहाँ राम्री हुनलाई त नभनौँ, थ्रेडिङ गर्नलाई। पार्लरवाली दिदी चाहिँ कहाँ जानुभयो? यस्तो छ है मेरो लुक्स क्या। मेरो आजको मेरो बजारमा सब्जी सपिङ यति। यो गाजर भयो, यो अङ्गुर भयो। अङ्गुर पनि आमामा अहिले त के साह्रो महँगो हौ साथीहरू। अनि यो एप्पल भयो, अनि यो कोला, अनि त्यसपछि रहेको छ यो मुसुरी दाल, अनि यो वाला चाहिँ कस्तो राम्रो हुन्छ क्या साथीहरू।
यो बोडी, यो सिमी,
यो चाहिँ
यो चाहिँ सिमी हो गाइस।
सिमी होइन, यो के भन्छ, यो मटर हो, यो हरियो मटर हो। यो भिटामिन पनि हुन्छ नि त बच्चाहरूलाई, अनि मलाई पनि भिटामिनको जरुरत छ, सो मैले योबाट लिएँ। यो पनि 50 रुपियाँ केजी अरे क्या साथीहरू, यो चाहिँ 50।
अनि यो चाहिँ बदाम हो,
अनि यो पनि रहेको छ, यो पनि 50को, 50को चाहिँ आएको होला यो लेमन चाहिँ सायद।
कागती। अनि यो चाहिँ फर्सी,
यो चाहिँ रहेको छ फर्सी, हरियो फर्सी,
अनि यहाँ हरियो फर्सी छ।
अनि यो पनि 50 रुपियाँ केजी साथीहरू।
अनि यहाँ जुत्ता छ,
अनि यहाँ रहेको छ बदाम साथीहरू, अनि यहाँ छ सुच, अनि यहाँ रहेको छ ब्रोकाउली, ब्रोकाउली उसिनेर खानलाई साथीहरू।
बदाम छ। अनि यहाँ राखेको छ सुप, ब्रोकली, यो ब्रोकली।
आजको मेरो सपिङ यति नै हो साथीहरू, यतिले चाहिँ मेरो टाइम खायो। गाजर लिन आँटेको साथीहरू, आधा किलो गरिदिनु न, यो अलिअलि गर्दै सबै लानुपर्ने हुन्छ। ए गोलभेडा आधा ल, आधा भयो त। दामी गिलास हो क्या साथीहरू।
तपाईँलाई परेको दाम 180 ठुलो खालकोबाट, अर्को त्यो 150।
हो यो कति हो भाइ? यो एक पोका लानु पर्यो। अनि अरू के लानु?
मजाले काट्छ, जति काट्यो त्यति भागमा ल्याउनु न, प्याक गरिदिन्छु।
भएन भने चाहिँ
हुन्छ, लिएर गएको हुन्छ तपाईँ।
त्यहाँ नचलाउनु, अङ्कलले कराउनुहुन्छ अहिले। ल हाम्रो केराबारी बजार साथीहरू, यहाँ छ, यहाँ मेरो छोरीलाई अङ्गुर लिन आँटेको मैले। अङ्गुर पनि लिनुपर्ने। अनि एप्पल चाहिँ यहाँ राम्रो रहेछ क्या फेरि। एप्पल चाहिँ यस्तो छ है हाम्रो बजार साथीहरू।
दाल कसरी हो?
कुन 150।
1 किलोवाला हो? आधा किलोको छैन? कुन यो हो?
बढी नै।
यो आधा किलो? यो चाहिँ कुन दाल हो?
अरू के दिनु बहिनी?
आधा किलो यो मात्र लानु पर्यो म चाहिँ।
ए।
साग सब्जीको लाइन हो साथीहरू यो चाहिँ। यसरी साग सब्जीको लाइन चाहिँ यस्तो छ है, यस्तो यस्तो छ। यो चाहिँ के को साग हो आन्टी? यो लट्टे हो कि के हो?
बेथु।
बेथु।
बेथुको साग।
ए बेथुको साग।
कसरी हो?
अर्को लानु पर्ला हौ म चाहिँ। कसरी हो यो कोपी? आधा किलो? आधा किलो लगाइदिनु न मलाई, म छान्छु ल। बोडी मलाई प्लास्टिक दिनु न एउटा प्लास्टिक। ए अर्को खालको छैन? ए बोडी मैले खोजेको बोडी उ यहाँ रहेछ। ए यो होइन कि म चाहिँ उ त्यो चाहिँ लानु पर्यो।
लाने।
यो बोडी चाहिँ कसरी? यो चाहिँ कसरी?
50 रुपियाँ पावा, आधी किलो 90।
पावा। प्लास्टिक दिनु न, एक पावा लान्छु। चटपटे ल, चटपटे खानेहरू। म चाहिँ खानु हुँदैन। अनि यसरी अन्त साथीहरू हामी चाहिँ बजार आएको छौँ। हाम्रो यो चाहिँ बजार रहेको छ। अनि यता चाहिँ पाक्दैछ, दाइले पकाउनु हुँदैछ है। यता आलु चपहरू, जेरीहरू, ल दामी छ लड्डुहरू है। वाउ। अनि यहाँ देख्नु हुँदैछ यो भाइरल दाइ, यो हिक्मत दाइ भाइरल हुनुहुन्छ नि उहाँ पनि हो। उहाँ दाइ चाहिँ यसरी पसल गर्न आउनुहुन्छ है हाम्रो हटिया बजारमा यसरी यहाँ। अनि यहाँ रहेको छ यहाँ। अनि यहाँ चाहिँ केटीहरू चाहिँ चटपटे पर्खेर बसिरहेछन्। अनि केटीहरूको चटपटे पनि आइसक्यो। वाउ वाउ चटपटे। हामी चाहिँ अब जान लागेको घर। यसरी छ है हाम्रो चाहिँ छोरी सोल्टिनी, यता छोरी, यहाँ छ छोरी।
अनि तेरो हिजम्बा,
अनि मलाई हेर्नुहोस् न यसरी क्या झोलाहरू अट्टी नटी।
तेरो हिरङ्गा, तेरो हिरा,
यी यो चाहिँ यसरी बोल्दैछ है, म त हाल्छु नकाटी तेरो।
तेरो हिरा।